Everyone, welcome back and welcome back to my YouTube channel. अनि हजुरहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ होला। साथै आज चाहिँ धेरै दिन बादमा फेरि म भ्लग बनाउँदैछु है त। अलिकति कामले गर्दाखेरि, मेरो फार्मको कामले गर्दा एकछिन यहाँ माइजूकोमा आएको थिएँ। म चाहिँ कुखुरा चिङ्नाहरू लिएर आज नयाँ लट लगाउँदैछु है त। अनि यहाँ आज ठिक्कै मामा पनि घर आउनुभयो। आज उता घर जानु भएको थियो नि त, फेरि फर्केर आउनु भएको छ यता घर है। अनि निसाङ भन्ने मेरो भाइ पनि बिमारले गर्दा स्कुल छुट्टी पनि ठिकै भएको, त्यसको पनि त्यो पनि फर्केर आएको छ है त। म चाहिँ यहाँनिर फार्मतर्फ जाँदैछु, किनकि त्यहाँनिर चिङ्नालाई लिएर पानी खुवाउँदै, दबाई पानी खुवाउँदै दिँदै लगाउनु पर्छ नि त है। अन्त त्यसै गर्दैछु। अनि तपाईँहरूलाई देखाउन चाहन्छु है। अनि साथसाथै आज चाहिँ पारी मरौ पनि भएको रहेछ है। त्यो मरौ काममा चाहिँ म जानु पाएको छुइनँ, भरे भरे जानेवाला छु म चाहिँ। त्यस्तै हो, यहाँ साथीहरू पनि आउँदो रहेछ, केटाहरू पनि। मैले लाउँदैछु यहाँ, मामा र भाइले चाहिँ सघाउनु हुँदैछ नि त। यसरी पानी दिँदै लाउनुपर्छ है, यसरी पानी खुवाउँदै लाउनु पर्नेछ। यसरी लगाएको छु। फेरि पनि योपालि चाहिँ बार नबारी, बिचमा कोठा नबारिकन लगाइदिएको छु है यसरी। र आज दिनभरि राम्रोसँग मैले भ्लगिङ पनि गर्नु सकिनँ है त। त्यति मैले चिङ्ना सिङ्ना लिएर लगाएको मात्रै भिडियोको भ्लगमा हाल्न सकेँ है। आज चाहिँ यहाँनिर रुममा आइपुगिसकेँ अब चाहिँ है। फ्युनरलमा पनि गएको थिएँ आज। फ्युनरल त होइन, आज चाहिँ अब त्यहाँनिर डेरा डुङ्गाहरू बनाइयो है। अनि भोलि चाहिँ खास फ्युनरल छ, अब मतलब भोलि चाहिँ दफनको दिन हो, अब भोलि दफन गर्ने भएको छ है त। अनि यहाँ आएर चाहिँ अब फेरि पनि म चाहिँ खाना टेकाएर पनि खाना पनि बसाइसकिसकेको छु। अब चाहिँ सिर्फ अब सब्जीहरू बनाउँदैछु है त। अन्त सब्जीहरू यसरी यहाँनिर बन्नुहुँदैछ, यहाँ सब्जीहरू बनाउँदैछु है। अन्त हजुरहरूलाई एकदमै मेरो यस भिडियोलाई निरन्तर हेर्नु चाहनुहुन्छ भने हजुरहरूको साथ सपोर्टको जरुरत छ है। अनि हजुरले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै है। Take care everyone, okay bye.